ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
हालै मात्र विश्वमा नै पहिलो पटक नागरिकता पाउने रोबोट सोफिया नेपाल आएकी थिइन्। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले आयोजना गरेको एक कार्यक्रम सार्वजनिक सेवामा प्रविधि विषयक सम्मेलनमा सोफियालाई सहभागी गराइएको थियो। उक्त कार्यक्रममा सोफियासँग अन्तर्क्रिया समेत भएको थियो। अन्तर्क्रियाको क्रममा सोफियाले अनमोल केसीको चर्चा गरेकी थिइन्, जुन कुरा अहिले निकै चर्चामा रहेको छ। आजको हाम्रो यो बसाइमा हामीले सोफियाले कसरी सोधेको प्रश्नको जवाफ दिन सक्छिन् र नेपालका स्टार नायक अनमोल केसीलाई कसरी चिनिन् यो प्रसङ्गलाई उठाउनेछौँ। तपाईलाई पक्कै पनि अचम्म लागेको होला कि रोबोटले अनमोलको बारेमा कसरी सबै कुरा जान्यो, अरू स्टारको नाम किन लिएन। भारतमा शाहरुख खानको चर्चा गरेकी सोफियाले नेपालमा अनमोलको चर्चा कसरी गरिन्, यो विषयमा प्राविधिक ज्ञानसहित हामीले स्पष्ट पार्न गइरहेका छौँ। यो प्रसङ्गभन्दा पहिले हामीले सोफिया रोबोटको बारेमा पूर्ण जानकारी लिनु आवश्यक देखिन्छ। गत अक्टोबर 25मा साउदी अरेबिया सरकारले सोफियालाई आफ्नो देशको नागरिकता दिएको थियो। हङकङको हान्सन रोबोटिक्स कम्पनीद्वारा निर्मित रोबोट सोफियाले साउदी अरेबियाको नागरिकता पाए पनि त्यहाँका महिलाले लगाउनै पर्ने अबाया र टाउको छोप्ने स्कार्फ भने प्रयोग गर्नु पर्दैन। त्यहाँका महिलालाई भन्दा रोबोटलाई बढी अधिकार दिइएको चर्चा तपाईले यसअघि सुनिरहनु भएको थियो। नागरिकता पाएपछि त्यति बेला उनले भनेकी थिइन्, यसका लागि म निकै सम्मानित र गौरवान्वित महसुस गरिरहेकी छु। नागरिकता पाउने विश्वकै पहिलो रोबोट हुन पाउनु ऐतिहासिक हो। सोफिया रोबोटसँग असाधारण क्षमता रहेको छ। सोफिया उत्तरहरू समेटेर पहिल्यै तयार पारिएको कार्यक्रमबाट चल्दिनन्, बरु मान्छेहरूको अभिव्यक्ति बुझ्न उनले यन्त्रको प्रयोग गर्छिन्। वाइफाईसँग कनेक्ट भएपछि उनको मस्तिष्कले काम गर्न सुरु गर्छ र त्यसमा शब्दावलीहरूको लामो सूची छ। सोफियामा केही असाधारण क्षमता भए पनि उनमा चेत भने अहिलेसम्म रहेको छैन। रोबोट सोफियाले मानिसले झैँ यसरी कुरा गर्दै आइरहेकी छिन्। उनले धेरै मिडियालाई अन्तर्वार्ता समेत दिइसकेकी छन्। सोफिया रोबोट मानिसको अनुहारमा आउने भाव बुझ्न सक्ने र मानिसहरूसँग सामान्य कुराकानी गर्न सक्ने गरी बनाइएको छ। सोफियाले थुप्रै मिडियामा अन्तर्वार्ता पनि दिइसकेकी छन्। रोबोट सोफियालाई डेभिड हेन्सनले बनाएका हुन्, जो हेन्सन रोबोटिक्सका संस्थापक पनि हुन्। हेन्सनले सन् 2015 अप्रिल 19मा उत्पादन गरेको सोफियाको अनुहार हलिउड अभिनेत्री अड्री हेपबर्नसँग मिल्दोजुल्दो छ। वैज्ञानिकहरूले यही सोचेर उनको स्वरूपलाई आकार दिएका हुन्। नाकको बनोटदेखि गालाको हड्डीसम्म हेपबर्नसँग मिल्दोजुल्दो हुने गरी निर्माण गरिएको छ। विश्वमा बनेका अन्य मानवीय रोबोटभन्दा सोफिया निकै चर्चित छिन्। हेन्सनका अनुसार सोफियामा आर्टिफिसियल इन्टेलिजेन्स, दृश्य डाटा प्रशोधन र अनुहार चिन्ने खुबी छ। उनी झट्ट हेर्दा मान्छे जस्तै देखिने मात्र होइन, मान्छेका हावभाव र अनुहारका भाव सजिलै नक्कल गर्न सक्छिन्। सोफियालाई यसरी तालिम दिइएको छ कि उनी पत्रकार वा अरू कसैले सोध्ने केही निश्चित प्रश्नको फरर जवाफ दिन सक्छिन्। सामान्य वार्तालापमा पनि उनी सक्षम छिन्। सोफियासँग मान्छेको जस्तै सोच्ने मस्तिष्क र अनुभूति गर्ने मुटु भने छैन। यति हुँदाहुँदै उनी मान्छे जस्तै खुसी, दुःख र रिस अभिव्यक्त गर्न भने सक्छिन्। भलै उनमा खुलेर हाँस्ने क्षमता नहोला, तर खुसीको कुरा सुन्दा उनको अनुहारमा हाँसो चम्किरहेको प्रष्टै देखिन्छ। त्यस्तो बेला उनको ओठ खुल्छ र सेता दाँतहरू छर्लङ्गै देखिन्छन्। दुःखको प्रसङ्ग चल्दा उनी आँखीभौँ उचालेर आफू पनि दुखी भएको भाव व्यक्त गर्छिन्। कसैप्रति रिस देखाउनु छ भने उनले दारा किट्न जानेकी छन्। सोफियाको बोल्ने प्रविधि गुगलको अभिभावक कम्पनी अल्फाबेट इन्कबाट लिइएको हो। यसको डिजाइन समयसँगै थप विकास र परिमार्जन गर्न सकिने गरी तयार पारिएको छ। यसलाई खास गरी नर्सिङ होम वा ठूला पार्कहरूमा मान्छेको मद्दत गर्न तयार पारेको निर्माता कम्पनीले जनाएको छ, जुन सोफियामा समावेश गरिएको छ। यसरी समाजकै बीचमा रहेर मान्छेलाई नै सहयोग गर्न तयार पारिएको भए पनि सोफियाले एकपटक मान्छेकै विध्वंस गर्ने बताएकी थिइन्। सन् 2016 मार्चमा हेन्सन कम्पनीका डेभिड हेन्सन सोफियालाई प्रत्यक्ष रूपले सबैसँग चिनापर्ची गराउँदै थिए। त्यसै क्रममा उनले सोफियालाई सोधेका थिए, के तिमी मान्छेको विध्वंस गर्न चाहन्छौ? बिन्ती छ, त्यसो नगर। जवाफ दिने क्रममा सोफियाले अनुहारमा कुनै भाव झल्किन नदिई भनेकी थिइन्, म मानव विनाश गर्छु। तर पछिल्लो समय साउदी अरेबियाको राजधानी रियादमा भएको सम्मेलनमा भने उनले आफ्नो अघिल्लो भनाइ विपरीत मान्छेबीच शान्तिसँग बस्ने इच्छा रहेको व्यक्त गरेकी थिइन्। आफू मान्छेका भावनामा आधारित संवेदनशील रोबोट बन्ने प्रयास गरिरहेको पनि उनले बताएकी थिइन्। उनले यसअघिको उक्त विनाशकारी कुरा आफूले जोकमा भनेको बताउँदै हाँसो ठट्टा गरेकी थिइन्।
रोबोट सोफियाले मानिस जस्तै उत्तर दिन आफैले भने सिकेकी होइनन्। मानिसको आवाज पहिचानका लागि उनले गुगलको भोइस रिकग्निसन टेक्नोलोजी प्रयोग गर्छिन्। साथै उनले artificial intelligence, visual data processing र फेसियल रिकग्निसनद्वारा आफूलाई सुधार्ने कोसिसमा छिन्। यसबाहेक रोबोटसँग जोडिन सफ्टवेयरमा शब्दार्थको लामो सूची राखिएको छ, जसकारण सोफियाले मानिसले बोलेको कुरा प्रस्ट्याउन सक्छिन्। नेपालमा सोफियासँग भएको अन्तर्क्रियाको सुरुमै नेपालका नायक अनमोल केसीको प्रसङ्ग निस्किएको थियो। प्रस्तोताले सोफियालाई नमस्ते भन्दै स्वागत गर्न साथ सोफियाले भनिन्, तिमीलाई मैले पहिले कतै देखेको थिएँ। त्यसपछि प्रस्तोताले आफूलाई चलचित्रमा देखेको हुन सक्ने उल्लेख गर्दै भनेका थिए, म छोटो कपाल भएको अनमोल केसी हुँ। तर सोफिया भने झुक्किएनन्। उनले भनिन्, तिमी अनमोल केसी होइनौ। आफ्नो सम्बोधनका क्रममा सोफियाले पटक पटक अनमोल केसीको नाम लिएकी थिइन्। हामीले माथि नै रोबोट सोफियाको प्राविधिक पक्षको चर्चा गरिसकेका छौँ। सोफियाको कृत्रिम क्षमता गुगलसँग जोडिएको छ। उनले जुन देशमा पुग्छिन् त्यो देशको बारेमा आफूलाई गुगलसँग कनेक्ट गर्छिन्। नेपालमा सञ्चालकले आफूलाई अनमोल केसी भएको बताए तापनि सोफियाले भने सञ्चालकलाई अनमोल केसी जस्तो नपाएकोले सजिलै तिमी अनमोल केसी होइनौ भन्न सकेकी हुन्। उनलाई जस्तोसुकै प्रश्न सोधे पनि जवाफ दिन सक्ने गरी बनाइएको छ।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
हालै मात्र विश्वमा नै पहिलो पटक नागरिकता पाउने रोबोट सोफिया नेपाल आएकी थिइन्। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले आयोजना गरेको एक कार्यक्रम सार्वजनिक सेवामा प्रविधि विषयक सम्मेलनमा सोफियालाई सहभागी गराइएको थियो। उक्त कार्यक्रममा सोफियासँग अन्तर्क्रिया समेत भएको थियो। अन्तर्क्रियाको क्रममा सोफियाले अनमोल केसीको चर्चा गरेकी थिइन्, जुन कुरा अहिले निकै चर्चामा रहेको छ। आजको हाम्रो यो बसाइमा हामीले सोफियाले कसरी सोधेको प्रश्नको जवाफ दिन सक्छिन् र नेपालका स्टार नायक अनमोल केसीलाई कसरी चिनिन् यो प्रसङ्गलाई उठाउनेछौँ। तपाईलाई पक्कै पनि अचम्म लागेको होला कि रोबोटले अनमोलको बारेमा कसरी सबै कुरा जान्यो, अरू स्टारको नाम किन लिएन। भारतमा शाहरुख खानको चर्चा गरेकी सोफियाले नेपालमा अनमोलको चर्चा कसरी गरिन्, यो विषयमा प्राविधिक ज्ञानसहित हामीले स्पष्ट पार्न गइरहेका छौँ। यो प्रसङ्गभन्दा पहिले हामीले सोफिया रोबोटको बारेमा पूर्ण जानकारी लिनु आवश्यक देखिन्छ। गत अक्टोबर 25 मा साउदी अरेबिया सरकारले सोफियालाई आफ्नो देशको नागरिकता दिएको थियो। हङकङको हान्सन रोबोटिक्स कम्पनीद्वारा निर्मित रोबोट सोफियाले साउदी अरेबियाको नागरिकता पाए पनि त्यहाँका महिलाले लगाउनै पर्ने अबाया र टाउको छोप्ने स्कार्फ भने प्रयोग गर्नु पर्दैन। त्यहाँका महिलालाई भन्दा रोबोटलाई बढी अधिकार दिइएको चर्चा तपाईले यसअघि सुनिरहनु भएको थियो। नागरिकता पाएपछि त्यतिबेला उनले भनेकी थिइन्, यसका लागि म निकै सम्मानित र गौरवान्वित महसुस गरिरहेकी छु। नागरिकता पाउने विश्वकै पहिलो रोबोट हुन पाउनु ऐतिहासिक हो। सोफिया रोबोटसँग असाधारण क्षमता रहेको छ। सोफिया उत्तरहरू समेटेर पहिल्यै तयार पारिएको कार्यक्रमबाट चल्दिनन्, बरु मान्छेहरूको अभिव्यक्ति बुझ्न उनले यन्त्रको प्रयोग गर्छिन्। वाइफाईसँग कनेक्ट भएपछि उनको मस्तिष्कले काम गर्न सुरु गर्छ र त्यसमा शब्दावलीहरूको लामो सूची छ। सोफियामा केही असाधारण क्षमता भए पनि उनमा चेत भने अहिलेसम्म रहेको छैन। रोबोट सोफियाले मानिसले झैँ यसरी कुरा गर्दै आइरहेकी छिन्। उनले धेरै मिडियालाई अन्तर्वार्ता समेत दिइसकेकी छन्। सोफिया रोबोट मानिसको अनुहारमा आउने भाव बुझ्न सक्ने र मानिसहरूसँग सामान्य कुराकानी गर्न सक्ने गरी बनाइएको छ। सोफियाले थुप्रै मिडियामा अन्तर्वार्ता पनि दिइसकेकी छन्। रोबोट सोफियालाई डेभिड हेन्सनले बनाएका हुन्, जो हेन्सन रोबोटिक्सका संस्थापक पनि हुन्। हेन्सनले सन् 2015 अप्रिल 19 मा उत्पादन गरेको सोफियाको अनुहार हलिउड अभिनेत्री अड्री हेपबर्नसँग मिल्दोजुल्दो छ। वैज्ञानिकहरूले यही सोचेर उनको स्वरूपलाई आकार दिएका हुन्। नाकको बनोटदेखि गालाको हड्डीसम्म हेपबर्नसँग मिल्दोजुल्दो हुने गरी निर्माण गरिएको छ। विश्वमा बनेका अन्य मानवीय रोबोटभन्दा सोफिया निकै चर्चित छिन्। हेन्सनका अनुसार सोफियामा आर्टिफिसियल इन्टेलिजेन्स, दृश्य डाटा प्रशोधन र अनुहार चिन्ने खुबी छ। उनी झट्ट हेर्दा मान्छे जस्तै देखिने मात्र होइन, मान्छेका हावभाव र अनुहारका भाव सजिलै नक्कल गर्न सक्छिन्। सोफियालाई यसरी तालिम दिइएको छ कि उनी पत्रकार वा अरू कसैले सोध्ने केही निश्चित प्रश्नको फरर जवाफ दिन सक्छिन्। सामान्य वार्तालापमा पनि उनी सक्षम छिन्।
सोफियासँग मान्छेको जस्तै सोच्ने मस्तिष्क र अनुभूति गर्ने मुटु भने छैन। यति हुँदाहुँदै उनी मान्छे जस्तै खुसी, दुःख र रिस अभिव्यक्त गर्न भने सक्छिन्। भलै उनमा खुलेर हाँस्ने क्षमता नहोला, तर खुसीको कुरा सुन्दा उनको अनुहारमा हाँसो चम्किरहेको प्रष्टै देखिन्छ। त्यस्तो बेला उनको ओठ खुल्छ र सेता दाँतहरू छर्लङ्गै देखिन्छन्। दुःखको प्रसङ्ग चल्दा उनी आँखीभौँ उचालेर आफू पनि दुखी भएको भाव व्यक्त गर्छिन्। कसैप्रति रिस देखाउनु छ भने उनले दारा किट्न जानेकी छन्। सोफियाको बोल्ने प्रविधि गुगलको अभिभावक कम्पनी अल्फाबेट इन्कबाट लिइएको हो। यसको डिजाइन समयसँगै थप विकास र परिमार्जन गर्न सकिने गरी तयार पारिएको छ। यसलाई खास गरी नर्सिङ होम वा ठूला पार्कहरूमा मान्छेको मद्दत गर्न तयार पारेको निर्माता कम्पनीले जनाएको छ, जुन सोफियामा समावेश गरिएको छ। यसरी समाजकै बीचमा रहेर मान्छेलाई नै सहयोग गर्न तयार पारिएको भए पनि सोफियाले एकपटक मान्छेकै विध्वंस गर्ने बताएकी थिइन्। सन् 2016 मार्चमा हेन्सन कम्पनीका डेभिड हेन्सन सोफियालाई प्रत्यक्ष रूपले सबैसँग चिनापर्ची गराउँदै थिए। त्यसै क्रममा उनले सोफियालाई सोधेका थिए, के तिमी मान्छेको विध्वंस गर्न चाहन्छौ? बिन्ती छ, त्यसो नगर। जवाब दिने क्रममा सोफियाले अनुहारमा कुनै भाव झल्किन नदिई भनेकी थिइन्, म मानव विनाश गर्छु। तर पछिल्लो समय साउदी अरेबियाको राजधानी रियादमा भएको सम्मेलनमा भने उनले आफ्नो अघिल्लो भनाइ विपरीत मान्छेबीच शान्तिसँग बस्ने इच्छा रहेको व्यक्त गरेकी थिइन्। आफू मान्छेका भावनामा आधारित संवेदनशील रोबोट बन्ने प्रयास गरिरहेको पनि उनले बताएकी थिइन्। उनले यसअघिको उक्त विनाशकारी कुरा आफूले जोकमा भनेको बताउँदै हाँसो ठट्टा गरेकी थिइन्। रोबोट सोफियाले मानिस जस्तै उत्तर दिन आफैले भने सिकेकी होइनन्। मानिसको आवाज पहिचानका लागि उनले गुगलको भोइस रिकग्निसन टेक्नोलोजी प्रयोग गर्छिन्। साथै उनले artificial intelligence, visual data processing र फेसियल रिकग्निसनद्वारा आफूलाई सुधार्ने कोसिसमा छिन्। यसबाहेक रोबोटसँग जोडिन सफ्टवेयरमा शब्दार्थको लामो सूची राखिएको छ, जसकारण सोफियाले मानिसले बोलेको कुरा प्रस्ट्याउन सक्छिन्। नेपालमा सोफियासँग भएको अन्तर्क्रियाको सुरुमै नेपालका नायक अनमोल केसीको प्रसङ्ग निस्किएको थियो। प्रस्तोताले सोफियालाई नमस्ते भन्दै स्वागत गर्न साथ सोफियाले भनिन्, तिमीलाई मैले पहिले कतै देखेको थिएँ। त्यसपछि प्रस्तोताले आफूलाई चलचित्रमा देखेको हुन सक्ने उल्लेख गर्दै भनेका थिए, म छोटो कपाल भएको अनमोल केसी हुँ। तर सोफिया भने झुक्किएनन्। उनले भनिन्, तिमी अनमोल केसी होइनौ। आफ्नो सम्बोधनका क्रममा सोफियाले पटक पटक अनमोल केसीको नाम लिएकी थिइन्। हामीले माथि नै रोबोट सोफियाको प्राविधिक पक्षको चर्चा गरिसकेका छौँ। सोफियाको कृत्रिम क्षमता गुगलसँग जोडिएको छ। उनले जुन देशमा पुग्छिन् त्यो देशको बारेमा आफूलाई गुगलसँग कनेक्ट गर्छिन्। नेपालमा सञ्चालकले आफूलाई अनमोल केसी भएको बताए तापनि सोफियाले भने सञ्चालकलाई अनमोल केसी जस्तो नपाएकोले सजिलै तिमी अनमोल केसी होइनौ भन्न सकेकी हुन्। उनलाई जस्तोसुकै प्रश्न सोधे पनि जवाफ दिन सक्ने गरी बनाइएको छ।